नमस्कार, मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। सरकारले सपना मात्र देखाउने होइन, त्यो पुरा पनि गर्नुपर्छ। तर नेपाली जनतालाई नेताहरूले झुटा सपना देखाएरै सत्ता बचाइरहेका छन्। काठमाडौँवासीलाई मेलम्चीको सपना देखाएर राजनीति गरेका नेताहरूले अझै थाकेका छैन मेलम्ची आउँछ भनेर। झन्डै 3 दशक बितेको छ मेलम्ची सपना बाँडिएको, तर कथा व्यथा उस्तै छ मेलम्ची सपनाको। अझै ल्याउन सकिएको छैन मेलम्चीको पानी काठमाडौँमा। तोकिएका र लेखिएका समाचारहरू सबै झुट्टा ठहरिए भन्ने नै हो भने मेलम्चीलाई राजनीति दाउ बनाए नेताहरूले। अहिले मेलम्चीको 95% काम सकिसकेको छ, तर अझै पनि विश्वास छैन काठमाडौँवासीलाई मेलम्ची आउँछ भनेर। उपत्यका अहिले मेलम्ची कथा जस्तै बनेको भन्दै काठमाडौँवासीको धैर्यताको बाँध टुट्न थालेको छ।
काठमाडौँवासीलाई 2046 सालदेखि देखाइएको सपना हो मेलम्चीको पानी। तर सरकारले वर्षौं अगाडि देखाएको यो सपना पूरा भने गर्न सकेको छैन। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2046 सालमा मेलम्चीको सपना देखाएपछि दर्जनौं सरकार परिवर्तन भए, तर हरेक सरकारको हरेक वर्षको योजनामा रहेको मेलम्चीको काम पूरा हुन सकेन, जसका कारण काठमाडौँवासी मेलम्चीको आशै आशामा बस्न बाध्य छन्। एक बाल्टी पानी भर्नका लागि रातभर जागराम बस्ने काठमाडौँवासीको पीडा सरकारले एक कानले सुन्ने र अर्को कानले उडाउने गरेको छ। देशको राजधानी काठमाडौँमा रोजगारी र अध्ययनका सिलसिलामा देशका कुना काप्चाबाट मानिसहरू आएर बसेका छन्, तर उनीहरूका लागि पानीकै समस्याले रात दिन सताउने गरेको छ। वर्षौं मेलम्चीको आशमा बसेका काठमाडौँवासीको धैर्यताको बाँध टुट्न लागेको छ। पानीको चरम अभाव भएपछि काठमाडौँवासीहरू अब सडकमा उत्रिन थालेका छन्।
लगभग मलाई लाग्छ 25% घरमा जो ट्याङ्करवाला किनेर खानुहुन्छ त्यसको मात्र 4 अरब हुन्छ। 75% मान्छेको त पानी किनेर खाने क्षमता पनि छैन यो देशमा, र पानी भण्डारण गर्ने ठाउँ पनि छैन, ट्याङ्कर जान सक्ने अवस्था पनि छैन। त्यस कारणले पानी जस्तो विषयमा तडपाई तडपाई मारेको छ। तपाईँ हरेक ठाउँमा जानुहोस्, त्यहाँ चाहिँ पानी पिउन सकिँदैन। हामीले हाम्रो जीवन सभ्यतादेखि लिएर अब यहाँसम्म कि घाटमा गएर पनि हामी मुख धुन सक्दैनौँ भने योभन्दा दर्दनाक अवस्था यो जलस्रोतको धनी मुलुकमा कहाँ हुन्छ? हेर्नुहोस्, हामीसँग धेरै विकल्प थियो। अहिले आज 25 वर्षसम्म मेलम्चीको पानी नआउनु भनेको दुःख लाग्दो कुरा हो। त्यसकारण हामी भन्न सक्छौँ, हामी भन्छौँ 3 करोड नेपालीको आवाज हो यो, हाम्रो मात्र आवाज होइन। र उनीहरूलाई मलाई लाग्छ म यो मिडियामा भन्नु मिल्नु थियो कि थिएन, म भन्छु उहाँ भ्रष्टाचारको चरम सीमा नाग्यो। के अब उहाँहरूको परिवारलाई नै पोल्नलाई नोट व्यवस्था गर्दै हुनुहुन्छ र पानीमा राजनीति गर्दै हुनुहुन्छ? यो सब राजनीति छोड्नुहोस्, हामीलाई राजनीतिको मतलब छैन। तपाईँलाई पोल्न नोट चाहिन्छ भने हामी दिन्छौँ, पानी खाने मौका हामीलाई दिनुहोस्, यो भन्न चाहन्छु मैले।
निकै लामो प्रतीक्षापछि पछिल्लो समय आयो आयोको अवस्थामा पुगेको मेलम्ची खानेपानी आयोजना अन्तिममा आएर गोलमालको अवस्थामा छ। मेलम्चीको सुरुङ खन्ने ठेक्का पाएको इटालियन सीएमसी कम्पनीले काम लगभग अन्तिम चरणमा पुर्याएको थियो, तर आयोजनाका जिम्मेवार अधिकारीहरूले ठेकदारसँग माग गरेको कमिसन ठेकदारले दिन नमानेपछि यो अवस्था आएको बताइए पनि सरकारले यस विषयमा छानबिन पनि गरेको छैन। सुरुङको काम पूरा गर्न लागेको सीएमसी कम्पनी भागेपछि माघ महिनादेखि मेलम्चीको काम रोकिएको छ। अहिलेका खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले गएको दशैंमा नै मेलम्चीको पानी घर घरमा ल्याउने बाचा गरेकी थिइन्, तर त्यो बाचा लोकप्रियताका लागि मात्र सीमित भयो। लोकप्रियताका लागि पानी दशैंमा र तिहारमा ल्याउँछौ भन्ने मन्त्री मगरका कुरा अब जनताले पत्याउन छाडेका छन्। ठेकदार कम्पनी भाग्नुमा मन्त्री मगर र तत्कालीन खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरको विवाद नै मुख्य कारण थियो। ठेकदार कम्पनीलाई भुक्तानीमा गरेको ढिलाइले कम्पनी भाग्नु पक्कै पनि सरकार यस विषयमा संवेदनशील नभएको र सरकारी संयन्त्रभित्र अनियमितता भएको सजिलै आकलन गर्न सकिन्छ।
सर्वसाधारणलाई जिउने अधिकार छ। पानी बिनाको जिन्दगी जिन्दगी हो। पानी त खान पाउनु पर्यो नि। सरकारले पानी एउटा व्यवस्था गर्न सक्दैन, गुठी विधेयकलाई सुन्छ, सडक विस्तारलाई सुन्छ, सेटेलाइट सिटी बनाउने भन्छ, ठुल्ठुलो कुरा गरेर नारा गरेर हुँदैन। पानी खान दिनुपर्छ, शुद्ध पानी पिउन पाउनुपर्छ। 32 वर्ष भइसक्यो मेलम्चीको आयोजना आउँदैछ आउँदैछ आउँदैछ, कहिले आउने खै यो?
मेलम्चीको पानी कहिले यहाँ झर्छ? हामीलाई त्यो सुनिश्चितता चाहियो। यो कमिसन तन्त्र गर्न पाउँदैन। अब कमिसन खायो चुप लाएर बस्यो, त्यसरी हुन्छ? 30 वर्ष भइसक्यो। हामीहरू बच्चा बेला मेलम्ची मेलम्ची भनेर सुन्दै गर्दा हामी अब बुढेसकाल लाग्न लागिसक्यो। अब 40 वर्ष कति हो?
सरकारले पटक पटक काठमाडौँमाथि गरेको बेइमानी अब भने काठमाडौँवासीलाई सह्य हुन छाडेको छ। जलस्रोतको धनी देश नेपालमा जनताले भने ट्याङ्करका ट्याङ्कर पानी किनेर प्रयोग गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री, मन्त्रीदेखि नीति निर्माण बनाउने व्यक्तिहरूको जमात भएको काठमाडौँमा सरकारले जनताको समस्या नदेखेको पनि होइन, तर सरकार देखेको नदेखे, सुनेको नसुने जस्तो गरी बसेको काठमाडौँवासीको आरोप छ।
पानी नहुँदा हामीलाई एकदमै समस्या भइरहेछ। झन् हामी त विद्यार्थी जस्तो मान्छे, हामी त अर्काको ठाउँमा पढ्न आएको विद्यार्थी हो, घर त हाम्रो अन्तै छ। अझै पनि हामीले पानी राम्रोसँग पाइरहेको छैनौँ, किनेको पानी पनि खान्छौँ, त्योमा पनि राम्रो छैन सुविधा। भन्दाखेरि हाम्रो नेताहरूले के भनेको छ, पानी आउँछ अरे, जहाज चलाउँछ अरे, समुद्र केमा चलाउँछ अरे? पहिला मान्छेलाई त पानी दियोस् न, अनि जहाज चलाओस्। यहाँ मान्छेलाई पानी मिलिरहेको छैन, कहिले 3 बजे आउँछ भन्छ, कहिले 5 बजे, कहिले हप्तामा यति बजे भन्छ, त्यही पनि राम्रोसँग पानी आउँदैन।
भने यिनीहरूको आँखा पनि छैन, कान पनि छैन, मुख पनि छैन, हुँदा हुँदा दिमागै नभएको यस्तोलाई कसरी सरकार मान्ने? म त मान्दै मान्दिनँ, यो सरकारै होइन भन्छु। जबकि पानीमा उनीहरूले राम्रो काम चाहिँ गरेको छ है, तर त्यो राम्रो काम चाहिँ के गरेको छ भन्दा प्राइभेटहरूलाई पानी कम्पनी खोल्न दिएर होइन। म के भन्छु भने नेपालमा त पानी सितैमा खानुपर्ने चिज हो, किनेर खानुपर्ने।
निर्माणाधीन मेलम्ची आयोजनाको काम मङ्सिर 29 यता ठप्प रहेको छ। यसबीचमा सरकारले काम छाडेर गएको सीएमसी कम्पनीलाई नै फर्काउने कि नयाँ ठेक्का दिने भन्ने टुङ्गोमा पुग्न सकेको थिएन। अन्यलका बीच सरकारले आयोजनाको बाँकी काम अब स्वदेशी कम्पनीलाई केही दिन अगाडि ठेक्का दिएको छ। इटालियन कम्पनीले काम छोडी गएको 6 महिनापछि स्वदेशी कम्पनीलाई ठेक्का दिएको छ। त्यस्तै आगामी आर्थिक वर्षका लागि सरकारले मेलम्ची आयोजनाको बाँकी काम सम्पन्न गर्न 7 अर्ब 39 करोड रुपैयाँ विनियोजन गरेको छ। आयोजनाको काम अब 3% मात्र बाँकी रहेको मन्त्रालयले बताइरहे पनि यो पूरा गर्ने अवधि भने 1 वर्ष दिएको छ।
फिनिसिङ गर्ने काम जम्मा 400 मिटर हैन, इन्भर्ट ढलान गर्ने काम चाहिँ जम्मा 800 मिटर बाँकी हो, थोरै मात्रै काम बाँकी छ हैन। यो बाँकी कामहरूलाई चाहिँ अब नियुक्त भएको ठेकदारले, निर्माण व्यवसायीले उपयुक्त रूपमा चाहिँ स्रोत साधनको परिचालन गर्न सक्यो र राम्रो व्यवस्थापन गर्न सक्यो भने 6 देखि 1 वर्षभित्रमा यो सब काम सम्पन्न हुन्छ।
आयोजना निर्माण अन्तिम चरणमा पुगेको र काठमाडौँमा पानी आउने दिनगन्ती सुरु भइसकेको अवस्थामा आएर सरकारले यति ठूलो, यति लामो प्रतीक्षा गरिएको र यति ठूलो लागतको मेगा आयोजना सम्पन्न गर्ने कार्यलाई उचित तरिकाले व्यवस्थापन गर्न सकेन र सम्पन्न गर्ने जिम्मेवारी पाएको ठेकदार नै देश छाडेर भाग्ने अवस्था आयो। यो पक्कै पनि राष्ट्रिय लज्जा र पीडादायक कुरा हो। आयोजना निर्माण अन्तिम चरणमा पुगेको र काठमाडौँमा पानी आउने दिनगन्ती सुरु भइसकेको अवस्थामा आएर सरकारले यति ठूलो, यति लामो प्रतीक्षा गरिएको र यति ठूलो लागतको मेगा आयोजना सम्पन्न गर्ने कार्यलाई उचित तरिकाले व्यवस्थापन गर्न सकेन र सम्पन्न गर्ने जिम्मेवारी पाएको ठेकदार नै देश छाडेर जाने अवस्था आयो। यो पक्कै पनि राष्ट्रिय लज्जा र पीडादायक हो। मेलम्ची खानेपानी आयोजना हाम्रो व्यवस्थापन क्षमताको निकम्मापनको सबुत बनेको छ।
दर्शकवृन्द, मेलम्चीको सुरुङ खन्ने ठेक्का पाएको इटालियन सीएमसी कम्पनीले काम लगभग अन्तिम चरणमा पुर्याइएको थियो, तर आयोजनाका जिम्मेवार अधिकारीहरूले ठेकेदारसँग माग गरेको कमिसन ठेकेदारले दिन नमानेपछि यो अवस्था आएको बताइए पनि सरकारले यस विषयमा छानबिन पनि गरेको छैन। सुरुङको काम पुरा गर्न लागेको सीएमसीले कम्पनी भागेपछि माघ महिनादेखि मेलम्चीको काम रोकिरहेको छ र नयाँ ठेकेदार कम्पनीको आह्वान पनि गरेको छ, तर अझैसम्म सम्झौता हुन सकेको छैन। अझै मेलम्चीको पानी कहिले आउने यसको सम्बन्धित निकायसँगै छैन। बाँकी प्रसङ्ग छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, आगामी आर्थिक वर्षका लागि सरकारले मेलम्ची आयोजनाको बाँकी काम सम्पन्न गर्न 7 अर्ब 39 करोड रुपियाँ विनियोजन गरेको छ। आयोजनाका काम 3% मात्र गर्न बाँकी रहेको मन्त्रालयले बताइरहे पनि यो पुरा गर्ने अवधि भने 1 वर्ष दिइएको छ। संसदीय समितिदेखि सांसदहरूले समेत खानेपानी तथा सरसफाई मन्त्री बिना मगरलाई आयोजनाको काम पुरा गर्न दबाब दिए पनि मन्त्री मगरबाट भने औपचारिक जवाफ मात्रै आउने गरेको छ।
सरकारले अब एक वर्षको अवधिमा मेलम्चीको काम सकाउने बताए पनि यसमा आम सर्वसाधारणदेखि प्रतिपक्ष दलका सांसदहरू विश्वस्त छैनन्।
मेलम्ची खानेपानी नआउँदा आम सर्वसाधारण मात्र होइन, अहिले सीएमसी ठेकेदार कम्पनी भागेपछि आयोजनामा काम गरेका नेपालका पेटी ठेकेदारहरू पनि पीडित बनेका छन्। सीएमसी कम्पनी भागेपछि कम्पनीबाट अर्बौं भुक्तानी पाउन बाँकी नेपालका पेटी ठेकेदारहरू अहिले आन्दोलित छन्। खानेपानी मन्त्रालयले अहिले मेलम्चीको काम पूरा गर्नका लागि नयाँ ठेक्का दिएको छ, तर नयाँ ठेकेदार कम्पनीलाई पनि पेटी ठेकेदारहरूले आफ्नो भुक्तानी नहुँदासम्म आयोजना स्थलमा काम गर्न नदिने चेतावनी दिएका छन्। यसरी हेर्दा पेटी ठेकेदारको समस्या समाधान नभएसम्म मेलम्चीको काममा अवरोध हुने देखिन्छ। सरकार भने पेटी ठेकेदारको बाँकी रकम भुक्तानीका लागि कानुन अभाव भएको बताइरहेको छ। यसरी चारैतिरबाट जेलिएको मेलम्ची खानेपानीको आयोजनाका विषयमा सडकदेखि सदनसम्म कुरा उठिरहेका छन्, तर पनि अझै मेलम्चीको काम कहिले सुरु हुन्छ र कहिले सम्पन्न हुन्छ भन्ने टुङ्गो लाग्न सकेको छैन। संसदीय समितिदेखि लिएर सांसदहरूले समेत मन्त्री बिना मगरलाई आयोजनाको काम पूरा गर्न दबाब दिए पनि मन्त्री मगरबाट भने औपचारिक जवाफ मात्रै आउने गरेको छ। सरकारले अब एक वर्षको अवधिमा मेलम्चीको काम सकाउने बताए पनि यसमा आम सर्वसाधारणदेखि प्रतिपक्षी दलका सांसदहरू विश्वस्त छैनन्।
विवादास्पद मेलम्ची खानेपानी आयोजनाको बाँकी निर्माण कार्य गर्न ठेक्काको आह्वान गरेको सुनियो। अब त विगतको जस्तो होइन, 11 महिनाभित्र काठमाडौँवासीले पानी पिउन पाउनेछन् भनिएको छ। फेरि पनि कबुल गरिएको प्रतिबद्धता पुरा भएन भने मन्त्रीज्यू नैतिक सङ्कटमा पर्ने सम्भावना कतिको देख्नुहुन्छ?
शुक्रबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजित बजेटको विषयमा मन्त्री बिना मगरले जवाफ दिने कार्यक्रममा अधिकांश सांसदहरूले मेलम्ची पानीको विषयमा प्रश्न उठाएका थिए। मन्त्री मगरलाई प्रश्न गर्ने क्रममा काङ्ग्रेस सांसद राजेन्द्र कुमार केसीले मेलम्चीको पानी काठमाडौँमा कहिले ल्याउने भनी तिथिमिति माग गर्नुभयो।
उपत्यकावासी काकाकुल छन्, पिउने पानी पाएका छैनन्। लामो समय पश्चात उपलब्ध हुनै लागेको खानेपानी माननीय मन्त्रीजीकै कारणले हरण भएको छ। मुखमा आएको काँस उपत्यकावासीले गुमाएका छन्। कृपया माननीय मन्त्रीज्यू, कहिलेसम्म मेलम्ची आउँछ? तपाईँले 75 साल दसैँमा उपत्यकावासीलाई पिउने पानी खुवाउँछु भन्नुभएको थियो। अब कुन दसैँमा पानी आउँछ, कृपया तिथिमिति बताइदिनुहुन्छ कि?
यो भूमिगत स्रोतको दोहन गर्नलाई, पानीको लागि दोहन गर्नलाई रोक्ने कुरा त नीतिगत सरकारको रहेछ, तर वैकल्पिक काठमाडौँवासीहरूलाई वैकल्पिक पानीको व्यवस्था नहुँदाखेरि कुन स्रोतको चाहिँ व्यवस्था गर्नुभएको छ? मेलम्ची आउन त अझै समय लाग्छ, कबुल गरेको भन्दा ढिलो हुने सम्भावना अवश्य छ होला भन्ने लाग्छ। र साथै सर्लाही जिल्लाको राजघाट हरिओम नगरपालिकाको अत्रौली खानेपानी ट्याङ्की निर्माण र पानी वितरणको काम कहिलेसम्म सम्पन्न हुन्छ, प्रश्न पारिदिनुहुन्छ कि?
यस्तै प्रतिपक्षी दलका सांसदहरूको जवाफ दिने क्रममा मन्त्री मगरले मेलम्चीको बाँकी काम सुरु भएको हुनाले आगामी आर्थिक वर्ष मेलम्चीको पानी ल्याउने जवाफ दिनुभएको थियो।
मेलम्ची खानेपानी आयोजना प्रथम चरणको अवरुद्ध निर्माण कार्य आरम्भ भएको छ। यस अन्तर्गत बाँकी निर्माण कार्यलाई दुईवटा मुख्य प्याकेज र 8वटा सहायक प्याकेज रहने गरी ठेक्का व्यवस्थापन गरिएको छ। जस अन्तर्गत हेडवर्क्स निर्माण कार्यका लागि 1 अर्ब 23 करोड 31 लाख, सुरुङको बाँकी निर्माण र फिनिसिङसँग सम्बन्धित कार्यका लागि 95 करोड 97 लाख र अन्य 8वटा सहायक प्याकेजको लागि 43 करोड 64 लाख गरी प्रथम चरणको बाँकी निर्माण कार्यको लागत 2 अर्ब 62 करोड 92 लाख रहनेछ।
त्यस्तै मन्त्री मगरले मेलम्चीको दोस्रो चरणको कामलाई निरन्तरता दिइने र त्यसका लागि करिब 400 रोपनी जग्गा प्राप्ति गर्ने कार्य अगाडि बढाइएको बताउनुभयो।
मा मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी उपलब्ध पानीको समानुपातिक वितरण गरिनेछ। प्रथम चरण अन्तर्गतका काठमाडौँ उपत्यकाभित्र निर्माणाधीन थोक वितरण प्रणाली, वितरण सञ्जाल, खानेपानी पोखरीको निर्माण तथा इन्सेप्टर ढल निर्माण लगायतका अधिकांश कार्यहरू सम्पन्न गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणको याङ्री र लार्केल नदीहरूबाट दैनिक थप 34 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने कार्यका लागि मेलम्ची पुल बजारदेखि याङ्री इन्द्रावती दोभानसम्मको 25 किलोमिटर सडकको स्तरोन्नति तथा नयाँ निर्माण कार्यलाई निरन्तरता दिइनेछ भने करिब 400 रोपनी जग्गा प्राप्ति गरिनेछ।
खानेपानी मन्त्री मगरले मात्र होइन, यसभन्दा अगाडिका सरकारले पनि मेलम्चीको सपना पूरा गर्ने बाचा गरे, तर भनाइ र गराइमा समानता नहुँदा मेलम्चीको लागत बढ्दै गयो, तर जनताले पानी पाएनन्। फेरि पनि सरकारले काठमाडौँवासीलाई मेलम्ची पानी एक वर्षमा ल्याउने बाचा गरिरहँदा यो भने पूरा हुन्छ कि हुँदैन हेर्न बाँकी छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।